Hey guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ यहीँ स्टार्ट हुन्छ। अनि आज बेलुकाको रात पर 8 बजिसक्यो होइन, 8 बज्न आँटिसक्यो। अनि पुरै अन्धकार छिचेको जस्तै छ अहिले पनि। मलाई भिडियो बनाउनु मन लागेको थिएन। अनि मैले एउटा क्यापकटबाट एउटा खतरा एडिटिङ गर्न सिक्दै थिएँ होइन। अनि फेसबुकमा हेरेको थिएँ त्यो एडिटिङ खालको कस्तो खालको छ भनेर, बर बब्बाल लाग्यो क्या मलाई। अनि त्यही क्लिप लिएर अघि उज्यालोमै क्लिप लिएर अहिले एडिट गर्न बसेको, अघि 6 बजे अहिलेसम्म एडिट गरेको हुँदै हुँदैन, जति गरे पनि हुँदै हुँदैन होइन। अनि बढी छिटो अनि मोबाइललाई एक मुड्की दिएको छ्याटाम जुरुङ भएको छ मोबाइल पनि पुरै फुटिरहेको छैन। मैले अब भिडियो बनाउनु पनि मजाले निक्लेको छैन, भोलि बनाउनु जानुपर्ने छ होइन। अब त्यही हो, अब रिस उठेको बेला के हुन्छ थाहा नै हुँदैन। झ्यालैमा बनाउँछु। अब बरु त्यो पक्लक्कै निक्लेको छ अलिकति, त्यो के हो डिस्प्ले नै निक्लिन आँटेको छ। अनि अब भोलि गएर बनाउने हो होइन, त्यही हो होइन, हेर्दै गर्नु। अनि खासै आज त केही छैन, त्यो ओभर टेम्पर बनाइदिएको, भिडियो बनाउनु पनि मन लागेको थिएन, त्यही पनि अब हाल्नु त परिगयो, अब सधैँ हाल्ने गरेको छैन, त्यही भएर हाल्नु चाहिँ पऱ्यो, त्यही भएर बनाएको अहिले। अनि आजको दिनै खराब क्या, बिहानै उठेर गयो जङ्गल, तिनचोटि ओसारियो होइन, तिनचोटि, दुईवटा मुढा अनि एकचोटि है भारी त्यहाँबाट ल्यायो। अनि मम्मीको चाहिँ हात काटेर बिहाल भएको छ, फेरि यस्तो हात काटिरहेको छ पुरै, यो नङ हुन्छ नि, यो नङको यति आधी नै निक्लेको छ होइन। अनि आज फेरि अब दशा लाग्दो भइरहेको छ, यो दिदी यस्तो रिस उठिरहेको छ नि, म के गर्नु हौ म। अनि त्यही हाम्रो गोली चाहिँ सुतिरहेको छ, गाईबस्तु यस्तै छ। अनि खाना पनि बनिसक्यो, अब खाना खान मात्र बाँकी छ होइन। अनि भोलि पनि जङ्गल जानुपर्ने छ, भाइ र म चाहिँ जान्छु। म भोलि बिहान नै उठेर फेरि गाई दिनुपर्ने हुन्छ क्या मैले चाहिँ, किनभने मम्मीको हात काटेको छ, मम्मीले दिने कुरो भएन, अनि मैले दिनुपर्ने हुन्छ। नङ सङ सबै काट्नु पऱ्यो, लामो लामो यत्रो लामो लामो नङ छ, यहाँ देखाउन नि मिलेन मजाले। यहाँ हेर्न सक्नुहुन्छ यत्रो लामो नङ छ, यहाँनिर पनि नङ छ, पालेको नङ पाल्न चाहिँ, तर अब पाल्न पाइएन होइन। के भयो यो क्यामेरा पनि आलु जस्तो छ होइन, यसको उयो भइरहेको छ, मजाले आएको छैन क्यामेराले, अलिकति चर्केको थियो। यस्तो रिस उठिरहेको थियो नि, आमामामा। मोबाइल त म फुटाइ नै थिएँ आज, तर भ्लग हो, भ्लग हाल्नुपर्छ। त्यो यार लास्टै टेम्पर भएछ हौ। फेरि चाहिँ रिस उठेपछि यस्तो तागत आउँछ नि, फेरि यस्तो तागत आउँछ जोसुकै होस् अगाडि हान्न सकिन्छ क्या। अब फेरि यो गुस्सा शान्त नै हुँदैन क्या, के गरेर कसरी शान्त गर्नु थाहा छैन होइन। त्यही आजको भ्लग पनि यति नै। तपाईँलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने नलाग्यो भने हेर्नु भएन भने ठिकै छ, हेर्नु भयो भने ठिकै छ होइन। त्यही हो, भेट्नुहोस् नेक्स्ट भिडियोमा, त्यससम्मको लागि टाटा बाई बाई, सी भयो त ल।